गाउने गीत चाहिँ भयो सस्तो। लाउने भए सटवाली सँग लाउनु रात कमेडी हो। भइसक्यो हुन त, यो त रमाइलो गरेर हो, नत्र म यहाँ छिर्ने थिइनँ। ए म भन्छु के फुर्ती के फुर्ती के फुर्ती के फुर्ती, पूजा शर्मा मेरै चाहिँ हो फुर्ती। माया माया भेटे धनगढी, हेर्न लाने हो मायालाई रातको रात्रि बस्दारी। के फुर्ती के फुर्ती के फुर्ती के फुर्ती, पूजा शर्मा मेरै चाहिँ हो फुर्ती। पञ्ची नयाँ भेटे धनगढी, ए आफै हेर्न लाने हो मायालाई रात्रि बस्दारी, आफै हेर्न लाने हो मायालाई दार्चुलाको रात्रि बस्दारी।
ल बुढी, अब छोराछोरी ठुल्ठुलो भइसके, ठुला ठुला भइसके, हेर्दा हेर्दै छोरो पनि लाठे भयो, छोरी पनि हलक्क बढेर आएकी थिए होइन। अब तिनको व्यवहार वेदान गर्न पर्ने, अब कसरी गर्ने त?
अब कसरी गर्ने बुढो? अब तपाईँ अफिसमा जाँदा जागिर खाँदा खाँदै भ्याउनुहुन्न। अब म पहिला के गरी बस्ने, त्यसै अब बसाइ भयो बसाइ भयो, काम भएन भनेर एउटा खाजा पसल खोलेको। त्यो खाजा पसल बिहान जान्छु, बेलुका राति हुन्छ, बिहान जान्छु, फुर्सदै छैन। अब छोरीलाई पनि अब उमेर त पुग्यो त नि, अब केटो माग्नु आएको छैन, राम्रो घर कुल घरको केटो माग्नु आयो, बिहा गरिदिने। अब पढ्न पनि पढिसक्यो, अब के चाहिँ गर्ने होला त, त्यही सरसल्लाह गरौँ। अब के केटो पत्ता गरे
अब छोरोको बिहा नगरी छोरीको बिहा गर्न हुन्न बुढी। अब मेरो जागिरबाट नै आएको यो घर खर्चले ठिक भइसकेको छ, अब पैसो छैन, बिहा गर्ने बेला भइसक्यो हो मैले माने। अब खर्च बर्च जोड कसरी गर्ने त? खर्च बढेर अगाडि नभए त कुरा भएन।
राम्ररी कुल घरनको केटा आयो भने त पैसाले त कहाँ अड्किन्छ त नि। बिहा गर्नुलाई मान्छे मर्दालाई पैसो साँचिरहेको हुन्छ र यताउता इष्टमित्र छन्, हामीले पोली खाएको छैनौँ, माग्ने सरसापर गर्ने बिहा गर्ने त राम्रो कुल घरको केटो आयो त छँदैछ नि पैसो त।
अब माइतीतिर गरौँला क्यारे, सबैतिर इष्टमित्र पोलेर खाएको छैन त, छ नि त।
लो अब अलि मेरो बुढीले पनि अलिकति मनमा चित्त बुझ्ने कुरा गरी बुढीले मलाई खुसी लाग्यो। अब मेरो पनि जारी खाएको अलिकति थोर बहुत मैले पनि जमाइराखेको छु होइन। अब अलिकति तिमीले पनि आफ्नो इष्टमित्र माइती यताउति चाहिँ नि बाटो जोडगाड गर, त्यसपछि छोरा चाहिँ बिहा गरौँ नि त।
हुन्छ, अब छोरालाई पनि राम्रै खालको केटी खोज्नुपर्छ। अचेलको जमानामा बुहारी भनेको नै अब छोराको लागि हो। हामीलाई अब आएर काम सघाउने, पहिलाको जस्तो चुलो धन्दा गर्ने होइनन्। अब अलिकति अचेलको सानोतिनो जागिर भएकै छोरा नै।
फेरि तिमी त आफू जस्तै फेरि डोका के अरे डोका घाँस बोक्ने अनि बिहान भकारको लिदी सोराउने खालको बुहारी खोज्यौ भने त त्यस्तो त पाइँदैन नि अहिले फेरि।
त्यस्तो होइन, म बुझिहाल्छु नि। अहिलेको जमानामा भनेको सानोतिनो जागिरे हुन्छन्, पढेलेखा हुन्छन्, अनि मलाई कहाँ सघाउँछ र? मलाई त छोरी बिहा गरे ज्वाइँलाई, बुहारी बिहा गरे छोरालाई। उही अब ए मम्मी म अफिस जानु पर्यो, चिया खाना पाकेन भनिदिन् बुहारीले, अनि ए त्यही हो नि, बुहारी आएर कहाँ मलाई सघाउँछन् र?
अब मेरो छोरो, हाम्रो छोरो पनि अब अलिकति ह्यान्डसम पनि छैन, अलिकति राम्रो खालको पनि छैन, अब बुहारी पनि राम्रो खोजेर भने छोरो अनुसार बुहारी म खोज्छु होइन। अब भेडा भेडासँग बाख्रा बाख्रासँग भने त उसलाई उस्तै खोज्नु पर्यो होइन त। भने छोरा चाहिँ बिहा गर्नु पर्यो। म चाहिँ नि अब करिब करिब समथिङ 2 लाख 2.5 लाख जति त मैले बैङ्क ब्यालेन्स गरेको छु। अब 50,000 जति मेरा साथीभाइसँग यताउति गर्दा जुटाएँ भने 3 लाख रुपियाँ चाहिँ म जुटाउन सक्छु बुढी। अब अहिलेको बिहालाई 10 लाख घटी बिहा हुँदैन, तिमीलाई थाहा छँदैछ होइन। अब 7 लाख जुटाउने काम चाहिँ तिम्रो नि फेरि।
3-4 लाख त मेरो पनि त्यो यताउता पसल फाइनेन्सतिर होला, अनि अलिअलि त खोजौँला नि, के ठुलो कुरा।
ल ल भनेपछि ल 10 लाखसम्मको हाराहारी बिहा हिसाब गर्नुपर्छ अहिलेकालको बिहा। अब के छोरालाई म अब केटीको कुराकानी अगाडि बढाउँ त।
हुन्छ,
त्यहाँ एउटा सिरान घरे साइलाको छोरी छ, हाम्रो छोरालाई ट्याक्क मिल्ने खालकी छ कि, अलि शोभानकी छे, अलिअलि पढेकी पनि छ, धेरै पढाए पनि हाम्रो मोरो पनि धेरै पढाएको छैन नि त, उस्तै त मिलाउनु पर्यो। त्यही अनुसारले म साइला छोरीलाई कुरा गरेर आउँछु।
अब हामीले हेरेर मिल्यो भनेर त हुँदैन नि। अचेलको जमानामा मागिसकेपछि ज्योतिष साल जुराउनु पर्छ, भोलि गएर नराम्रो नहोस् गरिसकेपछि। अब ज्योतिष साल मिलाएर हाम्रो छोरोको नाम रास, उसको नाम रास, जन्म कुण्डली सबै देखाउनु पऱ्यो पो बिहा गर्नु पर्छ।
ए बुढी अहिले काना ज्योतिषी पातलो हेर्छन्, अब छोराले बुहारी मन पराउनु, बुहारीले छोरो मन परायो, सिद्धिगयो नि।
त्यो त अहिलेको जमाना ऊ लक्की के भन्छ त्यो पर्दा पो हेर्नु पऱ्यो त, कस्तो कुरा।
ल अरू जे गर्दै गरौँला। अब म सिरान गरेर साइलाको छोरीलाई कुरा गरेर आउँछु, कुरा ट्यापिङ पार्छु, मिल्यो भने यही मुछेर छोरालाई ज्यान पारिदिने।
लो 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 हुन्छ लो, म यता पसलतिर हेर्छु लो, छिटो आउने, बेलुकी छिटो आउने अनि।
ल ल म अहिले हिँडेँ। ल ल तिमी पसलतिर जाऊ, म उतातिर गएँ है त।
आमा मम्मी भन्नु त।
हेर न, तिमी परदेशमा थियौ बाबु, बाउले धेरै विविधि गरिसक्यो, दुई दुईवटा केटी बोकेर हिँड्छ, कहिले कता चप्किने कहिले कता चप्किने गर्छ। दुनियाँ साराले भन्छन्, ओइ फलानु तेरो त यस्तो यस्तो भयो, तेरो पोइ हेरी किन यस्तो छटाएको भनेर दुनियाँले मलाई थुक्छन् बाबु। मैले के गरौँ तेरो बाउलाई, मैले केही गर्न सकिनँ। अब के भन्छस् तेरो बाउलाई तैँ भन्।
तपाईँ यार के हो तपाईँ त्यो च्यासे बुढो
ल च्यासे भयो भने तेरो बाउको तरुनी भनेपछि खपिस छ के खपिस, बुझिनस् नि तैँले, किन नबुझ्नु नि, हो नि।
होइन होला आमा त्यो बुढो। अब हेर न मम्मी, तिमी अब के भन्ने, म त बिचमा थिएँ हेर होइन, तिम्रो छोरा त बुढो भइसक्यो हेर्नु, कपाल फुलेर आधी फुल्छ डुङ डुङ गनाएर चाहिँ बसे छोरो छ होइन, बुढो भएको छिप्पिया बुढो होइन। अब यस्तो छिप्पिया बुढो भएको बाउले त्यस्तो काम गर्न सक्छ? हावा गफ नगर्नु, हुँदैन,
किन नगर्नु नि, कस्तो हुँदैन भने तिमी बाउको सपोर्ट लिन्छौ। बुइनीले पनि देखेकी छे, तिम्रो बुइनीले पनि देखेकी छे, सबै कुरा बुइनीले पनि सेयर गरेकी छे। दसैँको बेला हामीलाई टिको लाउन जान्छु भनेर हामीलाई रुवाबासी बनाएर हिँडेको छ तिम्रो बाउले।
हुँदैन।
अलि सत्य कुरा तिमीलाई भन्दाखेरि तिमी होइन भन्छौ।
त्यो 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 होइन, तिमी फटा बोल, सरी तपाईँ फटा बोल्नुहुन्छ मम्मी होइन। बाउले चाहिँ केटी अब मेरो छोरालाई हुन्छ कि भनेर हेरेर पनि सक्छ नि,
अँ हुन्छ त, त्यस्तो चाहिँ बाउ छोरालाई हेरेर केटी भनेपछि बाउ त टाँसेर बस्छ त, बस्दैन नि त। छोरालाई बुहारी खोजेपछि त बुहारीसँग त अलिक अलग्गै हुन्छ नि, होइन र?
थाहै छैन क्या। अब तपाईँ त घरमा खालि त्यो मोबाइल हेर्ने, सिरियल हेर्ने, यसो यसो गर्ने हेर्ने। अब बाउले कस्तो हुन्छ नि, बाउले हेर्छ नि केटी हेर्छ नि, यो मेरो बुहारी लायकको छ कि छैन, कस्तो केटा चाहिँ यस्तो गर्छ, कस्तो केटा यस्तो गर्छ, बाउले चेक गरेर सक्छ नि।
होइन बाबु होइन, यो तिम्रो बाउले केटी तिमीलाई लाई हेरेकै होइन, बाउले आफ्नै लाई हेरेको हो। बाउ हिजो आज धेरै बाह्र मासे भएर निक्ल्या
भनेपछि त बाउले थ्यात तेरिको त्यस्तो होइन होला जस्तो लाग्छ।
होइन। बुइनीलाई नि सोध, गाउँ समाजले पनि भनेको छन् पुरै बाह्र मासे भएर निक्लेको छ। अब योसँग लाइफ राम्रो होला जस्तो लागेन मलाई।
अब के गर्छ तिमी अब टेन्सन, थ्यात तेरिको। अब बुढेसकालमा बाबाआमालाई छुटाउन नमिल्ने,
होइन अब बाबु जेसुकै होस्, अब तिमी विदेशबाट आइहाल्यौ, अब के कति जे जस्तो छ तिमीलाई बाउको विश्वास लाग्छ।
त्यो के जाँड चाहिँ जाँड चाहिँ त्यसले त्यो बुढोले।
अब भाइ बहिनी पाल जाँड खाएको थाहा छैन, 12 मासे खालि जुवा खेल्न हिँडे हिँडे, ए तिहार आयो रे, आज तास खेल्न जाने, फलाना घरमा माइला घरमा बोलाखा भने कहिले कान्छा घरमा बोलाखा भने हिँडिरहेको छ।
ओ सानी यहाँ त यहाँ।
अनि बहिनीले नि रुन्छ त्यत्तिकै। अब म चाहिँ भाइ बहिनी हेर परदेशतिर जान्छु बाबु। अब
ए मम्मीले के भन्छ भने बाउले चाहिँ फटा भयो अरे के भयो अरे भन्छ त के हो?
हजुर दाइ। हो त बाबा दाइ, अस्ति मैले देखेको दुईजना केटीसँग बाबा लट्ठारिँदै बसेको।
त्यस्तो होइन होला बाउ, मलाई बाउमाथि पुरो विश्वासलाई भर लाग्छ के।
अँ के गर्नु हुनु बाबा, दुनियाँ केटीसँग जान्छ, यता गयो भने ठिक्का पार्छ, उता गयो भने ठिक्का पार्छ, को कोसँग लाग्छ। तपाईँ कस्तो विश्वास नगरेको, हाम्रो आफ्नै बहिनीको नि विश्वास लाग्दैन।
म त हेर परदेशमा थिएँ होइन, बाउसँग कुरा गर्थेँ, बाबु टिस तेरो पनि बिहे गर्ने बेला भयो, हेर त मलाई कस्तो राम्रो केटी छ भन्दा यसो देखाइदिनु। म त गरेँ मक्ख बथेँ। ए आमाको अगाडि कुरो ए कस्तो आमा बाउ त
बाउले आमा आफूलाई खोजेको छ भने थाहा नै भएन, बाउले आमा खोज्छ पत्तै भएन त बाबाई, होइन त।
होइन कि ए बहिनी पनि रहेछ तेरि दबाई अलिकति खाएको थिएन मैले, दबाई खाने बेला भएको थियो। के गर्ने ल के गर्ने त ल भन न मम्मी, भन भन।
अब केही पनि नगर्ने छोरो, अब चाडबाडमा अब देउसी भैलो आउँछन्, बाउले कमाएर ल्याएन, के कति कमाएर ल्याएछौ तिमीले, अब देउसी भैलोलाई दान दक्षिणा गर्नु पर्यो। अनि अब तिहार पछाडि चाहिँ म झोला बोकेर हिँडेँ, म नबस्ने
ए जागो नि पैसा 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 पुरा टेन्सन टेन्सन टेन्सन, बाउ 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 टेन्सन दिने, तिमी टेन्सन दिने, तिमीहरू दिदी कुरा गर छैन मसँग पैसा
विदेश गएको पैसा कमाउनु होइन तपाईँ?
होइन। बाउ नेपालमा रमाउने, छोरो विदेशमा रमाउने हो कि क्या हो?
क्या।
तरिका नि हुन्छ नि एउटा छोरो भएर पनि।
ल आमा छोरी कुरा गर, मलाई थाहा छैन। बाउले त केटी यहाँ देखाएको थियो, मैले त मन पऱ्यो गरेको थिएँ, न बाउको न छोरो के थाहा। ल कुरा गर।
हेपेको नि एउटा सीमा हुन्छ, छोरोलाई भन छोरो त्यसै भन्छ,
हेर्नु न मम्मी, यो दाइ त यस्तै गरेर हिँड्छ भनेको,
हिँडिरहन्छ। त्यसले नि बोको हो कि छिलेको बोको, उसलाई स्वास्नी चाहिएको छ, अनि कहाँबाट बाउको सपोर्ट बोल्छ नि, हामीलाई त दुश्मन बनाइहाल्छ नि। बस्छ नि उसो बाउ लिएर। अब
बाउकै पिरो थाम्नुहुन्छ। जाउँ मम्मी हामी।
आउँथ्यो भैँसी आउन त पहिले नि, यस्तो भोसी आथेन कहिले नि।
होइन हौ, पाडो बेच्ने हो कि क्या हो?
पाडो बेच्ने? अनि तिमीलाई चाहिँ कसले पाडो बेच्ने भनेर खुर्र कुदेर जिस्काउन आएको भन न बरु।
होइन, बेच्ने हो कि भनेर आएको हो नि,
किन्ने हो र?
किन्ने हो। होइन, यो त प्रचण्डले ल्याएको मुर्रा भैँसीको पो पाडो हो कि क्या हो यो त?
ए ठ्याक्कै चिनी छौ त तिमीले है। हेर कति राम्रो राम्रो छ। किन्ने हो त? यो किन्न भनेर आएको कि मलाई जिस्काउन भनेर आएको
किन्नै भनेर आएको हो के? कहाँ जिस्क्याउने भने किन्नै भनेर आयो।
हो? पक्का हो नि? त्यसो त अनि उहाँसँग कुरा गर्नु पर्यो नि त, जसको हो त्यसैसँग। म त छोरी नै पऱ्यो, म त भैँसी चराउन आएको हो क्या।
भैँसी होइन हौ, पाडो रहेछ।
ए पाडो,
भैँसी भन्ने आफै चराउनु आउने आफै बिर्सिने।
पाडो। अब यो ठुलो भएपछि त भैँसी त हुन्छ नि, अहिले सानोमा त पाडो त। अब हाड नभएको जिब्रो पिलित्त चिप्लिहाल्छ, के गर्छौ त?
ल ठिक छ, ठिक छ त। बरु कति हो त दाम
के को मेरो कि त्यसको?
पाडाको? के
पाडाको? पाडाको अहिले पाडा बेच्ने होला र खोइ, एकचोटि सल्लाह गरेर सोध्नुपर्छ।
सोध्नु पर्ने हो? ल ठिक छ त।
सोध्नुपर्छ।
पाडो भन्दा पनि पाडी पो मन पर्न थाल्यो त।
अहिले मलाई थाहा थियो के यस्तो बिहे गरेर बुढीले छोडेर माइत गइसके, यस्तोले के जिस्काउन आएको? जिस्काउन आए पनि यस्तो राम्रो हट्टकट्ट राम्रोले आए पो।
हट्टकट्टै छ त हो त।
हट्टकट्टै छ। अँ हट्टकट्ट छ। हट्टकट्ट भइदिएको भए बुढीले छोडेरै जाने थिएन होला नि। अनि मैले त के सुनेको थिएँ, 7-8 वर्ष बिहे गर्दा पनि छोराछोरी भएन, कतै म पनि गएँ भने भएन भने चाहिँ फेरि म त नजिस्काउ है मलाई।
ए किन नहुनु, मजाले हुन्छ।
हुन्छ हुन्छ। अनि खसी पारेको छ अरे त तिमीलाई त, अनि
त्यो पहिलेको कुरा छोडिदेऊ, त्यो जे पनि भन्छ के,
जे पनि भन्छ होइन, मैले त सुनेको खसी पारेको छ अरे तिमीलाई त, त्यही भएर 7-8 वर्षसम्म पनि छोराछोरी भएन भन्छन्। अनि म पनि पछि फेरि गाह्रो हुन्छ नि मलाई यार।
केही पनि हुँदैन।
यहाँ त यहाँ पाडो हेर्दा त मलाई कस्तो रमाइलो लाग्छ, अनि पछि फेरि गाह्रो हुन्छ नि यार।
ए के गाह्रो हुँदैन,
खसी पारेकोसँग त नजाने म त।
म सजिलो पारिहाल्छु नि।
ए पारिहाल्यौ।
त्यो खसी पारेको नपारेको त पछि थाहा हुन्छ कि, खसी पारे छैन त्यो त्यत्तिकै भने
ए हेर न जिस्किएको फेरि, जे पनि बोले।
कहाँ जे पनि। ल ठिक छ। अब
ल पाडो किन्ने नि हो भने चाहिँ भरेतिर घरतिरै आउनु, उता सल्लाह गर्नु है, सल्लाह गर्नु।
पाडो भन्दा अब पाडीतिरै जानु पर्ला जस्तो लाग्यो।
पाडीतिरै जानु पर्यो भने त म त जाँदिनँ।
किन हो त्यति साह्रो, किन हो त्यति साह्रो?
नजिस्काउ है। अनि अहिले यसो कतै कामतिर कामसाम खोजे छैन? यस्तो कामसाम केही नभएको बेरोजगारीसँग के लभ गर्नु हो र? यसो चाहियो नि।
यसो त म जति पनि कमाइहाल्छु नि।
कमायो खै अहिलेसम्म केही काम गरे छैन। फल्नाको छोराले फल्नाको ए फल्नाले ढिस्काले भने छन्।
त्यो त खुट्टा तान्ने मान्छेहरूले हो कि,
खुट्टा तान्न त हुन त हो, खुट्टा तान्ने त सिँढी जति चढ्दै गयो खुट्टा तान्ने त्यति नै हुन्छ नि। ताने भन्दैमा झर्नु हुँदैन क्या, होइन?
त्यही त भन्दैछु त। त्यही भएर अब पाडो साडो हेर्नु छोडिदेऊ, यता डाइरेक्ट राँगा हेरिदेऊ।
राँगा हेर्नु, राँगा पनि हेर न, डर लाग्दो भैँसी जस्तो।
ल ठिक छ, पछि आउँला म राँगा हेर्नुलाई, पाडा हेर्नुलाई। म अहिले जान्छु, कुरा गरिराख्नु। मन पऱ्यो अर्को राँगा पनि यता छ है त, विचार गर्नु है।
जे पनि बोल्या एउटा एउटा हुन्छ नि बोल्ने पनि। अब राँगा यहाँ बच्चा चराउन आए राँगाको भनेर मलाई नै जिस्काएर बस्या।
अलि नजिक नजिक आऊ न, मलाई त यो नजिक बस्ने बानी लाएर होला। अलिकति सर, ल ल ल। हेर्दाखेरि अब यसो चाहिँ अब त प्लेन उडेको छ कि के उडेको छ यसो हेर्ने होइन। अनि ऊ के अब यो के भनौँ, अब फिल्महरू हेर्दा हेर्दा त हामी वाक्क भइसकेको छ होइन। अब फिल्म हेर्न नजाने खै हात हेर्दै न।
छे यस्तो नगर्नु न यार, दिउँसो दिउँसो यार लाजा मर्न छ्या।
ल फेरि टाढा, एउटा केटो मान्छे एउटा केटी मान्छे नजिक भएपछि टाढा जाने, टाढा गएर समाधान हुन्छ भने नजिक नजिक आउने कि म यता जान्छु तिमी यता यता आउने हो नि त
त्यस्तो होइन नि त, दिउँसो दिउँसो त लाजा मर्नु कहाँ दिउँसै टाँसेर बस्ने होला।
होइन। अब यो अहिले टाँसिनलाई भनिहालेँ नि, अब यो अब के भयो टाइमको मतलब हुँदैन होइन। अब भोक लागेको बेला जुन बेला खाइन्छ, अब मन लागेको चिज समयमा नपाएको के अर्थ होइन। अगाएको बेला मिठाई पनि खा, सिकार पनि खा, यो पनि खा भनेर हुन्छ। भोक लागेको बेला जुन चिज भए पनि पायो भने त्यो मिठो हुन्छ कि। जहाँ
अनि के पायो भने पायो भन्दैमा दिउँसो जतिखेर मन लाग्यो उतिखेर खानेकुरो हुन्छ त। त्यो त खानेको पनि एउटा टाइम हुन्छ नि त।
त्यही त भने अब टाढा बस्नु भएन कि, यसो गर्नुपर्छ क्या, नजिक नजिक आउने, जति नजिक आयो उति चाहिँ यसो 100 डिग्रीमा पुग्छ, 90 डिग्रीमा झर्छ, 80 डिग्री करेन्ट लाग्छ होइन। अनि म यसो तिमीलाई मुसार्छु, अनि तिमीलाई पनि करेन्ट लाग्छ, अनि तिमी पनि नजिक नजिक आउँछौ होइन। अनि यसरी पो हो त रमाइलो गर्ने भने, अब टाढा टाढा बस्यो भने रमाइलो हुन्छ त।
छ्या ए टाढा टाढा त्यो के नजिक नजिक बसेर चाहिँ के हुने र, टाढा टाढा बसे पनि त माया ममता त न टाढा टाढा बसेर पनि भइहाल्छ नि त।
ए माया ममता भने जति नजिक भयो उति माया ममता बढ्छ कि, टाढा टाढा भयो भने त दूरी नै फरक पर्छ, अनि माया पनि चेन्ज हुँदै जान्छ। थाहा छ नि त्यो कुरा तिमीलाई?
अनि के गर्नु त, के गर्नु पर्यो त मैले?
हो हो ल, हो हो ल, आमा यसरी हो माया बढ्ने, बल्ल जाने, बल्ल तिमी ठिक ठाउँमा आइछौ।
यस्तो गर्नु पर्यो, यस्तो गर्नु पर्यो, यस्तो गर्नु पर्यो, यस्तो गर्नु पर्यो।
हो माया गर्ने तरिका हो।
यस्तो गर्यो भने माया बढ्छ। ल
ल तिमी त्यसो गर्ने, म यसो गर्ने, यसरी अँगाला बाँध्यो भने त हेर के अब स्वर्ग मर्त्य पाताल जीवन नि यही हो। ल जिन्दगी यही हो।
यही हो त जिन्दगी।
के छ जुन आज देखाए मान्छे भोलि नदेखिन सकिन्छ, बाँच्नेले मिठो खाने, राम्रो लाउने, मोज मस्ती गर्ने, यो पो हो त जिन्दगी। भोलि मरेर हाम्रो जिन्दगी पाइन्छ?
पाइँदैन पाइँदैन, त्यो त हो।
अँ अनि हेर न हात त खासै अब तिम्रो मेरो हात त उस्तै उस्तै जस्तो छ त भने, अब उमेर उस्तै भएर त कुरा मिल्न आयो त, एउटा आकाश एउटा पातलबाट कुरा मिल्छ र तिम्रोमा 1-2 वर्ष फरक होला।
र पनि उस्तै उस्तै भनेर उमेर पनि उस्तै उस्तै पर्छ क्या।
अब के अब कुरा मिलिहाल्यो,
भनेपछि के अब मिलाइदिने हो त कुरा?
कुरा मात्रै मिलाइदिएन, पर्याय म त सबै मिलाइदिने मान्छे हो। फेरि यो चतुरी कुरा मात्रै होइन, अरू पनि मिलाइन्छ, डेन्जर पो छ त चतुरी।
के के अरू अरू के के अब अरू अरू के के मिलाउनु ल भन्नु त।
अरू त अब तिमी र म हो बल्ल ठिक गरेको, भेट बेलामा मिलाउनु हो कि।
मिलाउँ त मिलाउँ, अब भेट भएको बेलामा ल मिलाइहालौँ त।
यो चान्स पनि घरिघरि आउँदैन। जस्तो आज तिमी र म भेट भयो नि, यो बेला हाम्रो तिम्रो र मेरो चाहिँ जुन हुनुपर्ने चिज भयो भने तिम्रो हाम्रो माया अगाडि हुन्छ होइन। आज तिम्रो मेरो भएन भने त कहिले पनि हुँदैन नि फेरि। त्यही भएर यो लकी चान्स, यो सुवर्ण अवसर तिमीले मैले गुमाउनु हुन्न, कुरो बुझ्यौ
सही कुरा हो, सही कुरा।
है?
अब गर्नु पर्यो के?
अब गर्नु पर्यो तिमी अब म तिमीलाई म यसरी च्यापा पार्ने होइन, अब मलाई यसरी च्यापा पार त हो, यसरी बस्ने, बुढाबुढी लुटपुटिने होइन, जति नजिक भयो उति माया बढ्छ।
भन्ला।
अनि करेन्ट पनि बिस्तारै 60बाट 70, 80, 90 पुग्छ, 100 पुगेपछि अनि खेलै खत्तम, खेलै खत्तम हुन्छ, सबै काम हुन्छ 100 पुगेपछि, केही पनि बाँकी रहँदैन।
खेलै खतम।
त्यो पो हो त तरिका, बुझ्यो कुरो?
ए बुझेँ।
ल अब यसो गरौँ, अब के गरौँ भने अब तिमी म यहाँबाट निस्केर अलिक परतिर जाउँ होइन, अनि यसो कुराकानी दायाँमा यसो हेर्ने, अनि आज नभए बजारतिर बस्ने तिमी र म है, बजारतिर बस्ने।
के गरौँ? लु जाऊँ न त, जाऊँ। हुन्छ।
अनि अब तिमीलाई खाना के के मन लाग्छ नि फेरि?
अब मलाई त के खानु मन लाग्छ, मलाई त तन्दुरी खानु मन लाग्छ होइन, मलाई त अब वाइन खानु मन लाग्छ।
अँ अँ वाइन वाइन कोइन होइन, वाइन भन्न पनि आउँदैन भने वाइन पो हो त।
वाइन ए वाइन ए लाटी
ए लाटी, बरु यो चतुरले थाहा छ तिमीलाई वाइन भनेर आउँदैन। ए ल तिमीलाई म त आज वाइन खाएर तिम्रो र मेरो आज रिल्याक्स जिन्दगी बिताउनु।
मैले थाहा पाइनँ नि त कस्तो।
ल ल उठौँ उठौँ उठौँ, ए यस्तो मौका छोड्नुहुन्न, ल हिँड।